भारतमा सबैभन्दा धेरै बक्सर हरियाणामा बन्छन्। यही कारणले हरियाणाको शक्तिपुरका बक्सिङ कोच रघुवीर सिंहको सपना थियो कि उनका दुई छोरामध्ये कुनै एक ओलम्पिक गएर गोल्ड मेडल जितोस्। तर जब उनका छोराहरूले उनको यो सपना पूरा गर्न सकेनन्, तब उनले निहाल नामको एक विद्यार्थीलाई आफ्नो छोरा जस्तै ट्रेनिङ दिन सुरु गरे। निहाल धेरै मेहनत गर्थ्यो र बिस्तारै एक उत्कृष्ट बक्सर बन्यो। तर ओलम्पिकको फाइनल सेलेक्सनभन्दा ठिक अघि एउटा भयानक दुर्घटना हुन्छ। निहाल र रघुवीरकी छोरी गुडियाको मर्डर हुन्छ। त्यसपछि आफ्नी बहिनीको हत्यारा खोज्नका लागि रघुवीरका दुवै छोराहरूले आफ्नो अनुसन्धान सुरु गर्छन्। उनीहरू जति जति अगाडि बढ्छन्, एकपछि अर्को गर्दै धेरै रहस्यहरू बाहिर आउन थाल्छन्। तर अन्त्यमा जुन सत्य बाहिर आउँछ, त्यो यति डरलाग्दो हुन्छ कि लाग्छ यो कुनै मानिसको काम हुनै सक्दैन। आखिर गुडियासँग के भयो? निहाल र गुडियालाई किन मारियो? यो मर्डरको पछाडि को छ? र रघुवीरका छोराहरूले यो रहस्य कसरी सुल्झाउनेछन्? यी सबै प्रश्नहरूको जवाब जान्नका लागि हेर्नुहोस् यो कथा। कथाको सुरुवात हरियाणाको शक्तिपुरबाट हुन्छ। जसरी मैले पहिले बताएँ, बक्सिङ कोच रघुवीर सिंह आफ्ना छोराहरू मार्फत ओलम्पिकको सपना पूरा गर्न चाहन्थे। तर जब त्यस्तो भएन, तब उनले निहाल नामको एक विद्यार्थीलाई तयार गरे। निहाल अहिले हरियाणाको स्टेट च्याम्पियन हो र उसको ओलम्पिकमा छनौट हुनु त केवल एक फर्मालिटी थियो। आज उसको एउटा म्याच थियो, जसलाई हेर्न सहरमा धेरै ठुला मानिसहरू आएका थिए। रघुवीरको निगरानीमा निहाल यो म्याच सजिलै जित्छ। म्याचपछि त्यही रात ऊ फुटबल स्टेडियममा रघुवीरकी छोरी गुडियासँग भेट्छ। वास्तवमा निहाल र गुडिया एकअर्कालाई माया गर्छन्। गुडिया प्रेग्नेन्ट छिन्। त्यसैले निहालले आफ्नो ओलम्पिकको सपना छाडेर उनीसँग भाग्ने निर्णय गरेको हुन्छ। तर त्यहाँबाट निस्किनु अघि मास्क लगाएका चारजना मानिसहरूले उनीहरूलाई घेर्छन्। निहाल उनीहरूसँग लड्ने प्रयास गर्छ, तर त्यही बेला एकजना मानिस गुडियालाई घिसार्दै टाढा लैजान्छ। आफूलाई बचाउनका लागि गुडियाले त्यो मानिसको आँखामा पेन्सिल घुसाइदिन्छन्। रिसले त्यो मानिस गुडियाको टाउकोमा आक्रमण गर्छ र उनलाई बेहोस बनाइदिन्छ। ती मानिसहरूले मिलेर निहालको पनि हत्या गरिदिन्छन् र दुवैले रगतले लतपतिएको अवस्थामा छाडेर भाग्छन्। दृश्य अब नोएडातर्फ जान्छ, जहाँ हामी रघुवीरका जेठा छोरा देवेन्द्रलाई देख्छौँ। देव एक क्लबमा काम गर्छ, तर एक केटासँग झगडाको क्रममा म्यानेजरलाई पिटेको कारण उसको जागिर जान्छ। देवले धेरै वर्ष अघि आफ्नो घर छाडेको थियो। उसको एउटा खुट्टा आधा काटिएको छ। ऊ प्रोस्थेटिक लेग लिएर हिँडेको हुन्छ। यो कसरी भयो, त्यो हामीलाई पछि थाहा पाउनेछौँ। अर्कोतर्फ पटियालामा कान्छो छोरो रविन्द्र उर्फ रवि एक ट्र्याक्टर फ्याक्ट्रीमा काम गर्छ। उसलाई पनि धेरै रिस उठ्छ, तर कुनै कारण ऊ झगडाबाट टाढा रहने प्रयास गर्छ। गुडियासँग भएको घटनाको खबर पाउने बित्तिकै दुवै दाजुभाइ शक्तिपुर फर्किन्छन्। यो आक्रमणमा निहालको मृत्यु भइसकेको थियो, जबकि गुडियाको अवस्था धेरै नाजुक छ र उनी हस्पिटलमा छिन्। तर जस्तै रवि गाउँ पुग्छ, दुईजना अपरिचित मानिसहरूले ऊमाथि नजर राख्न सुरु गर्छन्। उता इन्सपेक्टर अरविन्द रघुवीरसँग यो घटनाबारे कुरा गर्छन्। यहाँ हामीलाई थाहा हुन्छ कि रघुवीरलाई शक्ति बक्सिङ क्लबका मालिक र कोच बिजुमाथि शङ्का छ। बिजु र रघुवीरबीच पुरानो दुश्मनी छ। निहालको मृत्युबाट सबैभन्दा धेरै फाइदा बिजुलाई हुनेछ, किनकि अब उसको क्लबको बक्सर सजिलै छनौटमा आउनेछ। अर्कोतर्फ जोइना नामकी एक न्युज रिपोर्टरले बिजुको इन्टरभ्यू लिने क्रममा यही कुरातर्फ सङ्केत गर्छन्। ठिक त्यही समयमा त्यहाँ दुईजना मानिस आउँछन्। यी त्यही मानिसहरू हुन् जसले रविमाथि नजर राखेका हुन्छन्। उनीहरूले बिजुलाई बताउँछन् कि उनीहरू फर्किसकेका छन्। अहिलेसम्म देव र रविलाई पुरा कुरा थाहा थिएन। तब रघुवीर उनीहरूलाई बताउँछन् कि निहाल उनीहरूको बहिनी गुडियाको बोयफ्रेन्ड थियो र गुडिया प्रेग्नेन्ट थिइन्। उनीहरू त्यो रात भाग्नेवाला थिए। त्यही बेला उनीहरूमाथि आक्रमण भयो। घरको कुराकानीबाट थाहा हुन्छ कि कान्छो छोरा रवि आफ्नो बुवाको धेरै सम्मान गर्छ, तर जेठो छोरा देवको मनमा बुवाप्रति अलिकति पनि सम्मान थिएन। दुवै दाजुभाइ बीच सधैँ मनमुटाव रहन्थ्यो। यही कारणले देव वर्षौँदेखि घर छोडेर गएका थिए। त्यही बेला अचानक गुडियाको स्वास्थ्य बिग्रन थाल्छ र डाक्टरले सबैलाई कोठाबाट बाहिर निकालिदिन्छन्। त्यही बेला निहालको मम्मी पापा र उसका कान्छो भाइ हुकुम त्यहाँ आउँछन्। हुकुम बारम्बार आरोप लगाउँछ कि रघुवीरले यो सम्बन्धबारे पहिलेदेखि थाहा थियो र सायद यही कारणले यो सब भयो। जब हुकुम गुडियाबारे नराम्रो कुरा गर्छन्, तब देव रिसले सबैको अगाडि उसको घाँटी समात्छ। डाक्टरहरू यो हङ्गामाबाट डराउँछन्। जब गुडियाको अवस्थाबारे सोधिन्छ, तब उनीहरू भन्छन् कि सायद आज वा भोलिसम्म वा उनलाई होस आउन धेरै समय लाग्नेछ, तर कहिले आउने हो निश्चित भन्न सकिँदैन। अर्को बिहान पुलिस नेसनल स्पोर्ट्स इन्स्टिच्युट पुग्छ, जहाँ बक्सरहरूले ट्रेनिङ चलिरहेको थियो। त्यहाँका कोचले पुलिसलाई निहालको रुममेट अधिरथसँग भेटाउँछन्। सोधपुछका क्रममा थाहा हुन्छ कि जुन रात निहालको म्याच थियो, त्यहाँ शक्ति बक्सिङ एकाडेमीका मालिक बिज्जु पनि उपस्थित थिए। सहरका सरपञ्च धान्दा, सबैभन्दा ठुलो अपराधी कुकी जाडा र पुलिसको डीएसपी फोगाट, यी सबै ठुल्ठुला मानिसहरू त्यो रात यहाँ उपस्थित थिए। डीएसपी फोगाटको यो अपराधीहरूसँगको गहिरो उठबस थियो। पुरा दिन हस्पिटलमा बिताएपछि राति देव र रवि आफ्नो बुवाको बक्सिङ क्लब जान्छन्। त्यहाँ थाहा हुन्छ कि गुडियाले आफ्ना दाजुभाइलाई यो बताएकी थिइन् कि उनी कसैलाई माया गर्छिन्, तर उनले कहिल्यै निहालको नाम लिएकी थिएनन्। प्रेग्नेन्सीको कुरा पनि दुवै दाजुभाइका लागि एकदम नयाँ थियो। क्लबभित्र पुगेर उनीहरू देख्छन् कि रघुवीर अहिले पनि आफ्नो विद्यार्थीहरूलाई ट्रेनिङ दिइरहेका छन्, जसकी छोरी हस्पिटलमा मृत्युसँग लडिरहेकी छिन्। उनी यहाँ प्र्याक्टिस गराइरहेका थिए। वास्तवमा ओलम्पिक सेलेक्सन नजिक छ र निहालको ठाउँमा पठाउनका लागि रघुवीर आफ्ना मनपर्ने विद्यार्थीलाई राकालाई तयार गरिरहेका थिए। जब देव उनीसँग प्रश्न गर्छ तब रघुवीर रुखो तरिकाले भन्छन्, मेरो हस्पिटलमा बसेर छोरी ठिक हुनेवाला छैन। देवलाई आफ्नो बुवाको यो कुरा विष जस्तै लाग्छ। रघुवीरका लागि बक्सिङ एउटा नसा जस्तै हो, जसको लागि उनी जे पनि गर्न सक्छन्। रिसमा देव भन्छ, तपाईँको लापरवाहीकै कारण गुडियासँग यो सब भयो। यसमा रघुवीर फर्केर जवाब दिन्छन्, यति वर्षसम्म जब तिमी थिएनौ तब मैले नै उसको ख्याल राखेको थिएँ। कुरा यति बढ्छ कि देव आफ्नो बुवामाथि हात उठाउने प्रयास गर्छन्, तर उसले बिर्सिएको थियो कि उसका बुवा एक बक्सिङ च्याम्पियन रहिसकेका थिए। रघुवीर उसलाई आफ्नो शक्तिको एहसास गराइदिन्छन्। बुवासँग झगडा गरेर देव फर्केर हस्पिटल जान्छ। तब रघुवीर रविलाई उसको पुरानो कारको चाबी दिन्छन्, जसलाई उनीहरूले 5 वर्षदेखि सम्हालेर राखेका थिए। साथै उनी रविलाई सावधान गराउँछन् कि यो सहर अब पहिले जस्तो सुरक्षित छैन। अर्को बिहान रविको भेट इन्सपेक्टर अरविन्दसँग हुन्छ र यहाँ थाहा हुन्छ कि रवि र अरविन्द बाल्यकालका साथी थिए। 5 वर्ष अघि बिजु र उसको मानिसहरूसँग भएको ठुलो झगडाकै कारण रविलाई यो सहर छोड्नु परेको थियो। त्यसैले इन्सपेक्टर अरविन्द उसलाई फेरि सम्झाउन थाल्छन् कि ती मानिसहरूबाट टाढा रहनु नै राम्रो हुन्छ। त्यसपछि जब दुवै दाजुभाइ गुडियासँग भेट्न जान्छन् तब उनलाई होस आउँछ। गुडिया बारम्बार निहाल र आफ्नो बच्चाबारे सोध्छिन्। देव उनीसँग सत्य लुकाउँछ र भन्छ, निहाल बिल्कुल ठिक छ र तिम्रो बच्चा पनि सुरक्षित छ, चिन्ता लिनु पर्दैन, तिमी चिन्ता कति पनि नगर, हामी आइसकेका छौँ, सबै ठिक हुन्छ भनेर भन्छन्। आक्रमणबारे सोद्धा गुडियाले बताउँछिन् कि आक्रमणकारीहरूले अचम्मको मास्क लगाएका थिए, जसका कारण उनीहरूले उनीहरूको अनुहार देख्न सकेका थिएनन्। तर उनले एउटा महत्त्वपूर्ण कुरा बताउँछिन् कि उनले एक आक्रमणकारीको आँखामा पेन्सिल घुसाएकी थिइन्। कुरा गर्दा गर्दै गुडियाको स्वास्थ्य फेरि बिग्रन थाल्छ र डाक्टरले सबैलाई बाहिर पठाइदिन्छ। त्यही बेला गुडियाले देवलाई भन्छन् कि उनलाई चक्लेट खान एकदम मन लागेको छ। देवलाई थाहा थियो उनलाई कुन चक्लेट मनपर्छ, त्यसैले देव दुवै दाजुभाइ त्यो ल्याउन बाहिर निस्किन्छन्। हस्पिटलको गेटमा उनीहरूको भेट रिपोर्टर जोनासँग हुन्छ। जोना यो केसबारे प्रश्न गर्छिन् कि उनीहरूलाई कसैमाथि शङ्का छ, तर देव उनलाई व्यवस्था गर्छ। जोना आफ्नो कार्ड रविलाई दिन्छिन् ताकि आवश्यक पर्दा उसले उनीसँग कुरा गर्न सकोस्। चक्लेट लिनुको सट्टा दुवै दाजुभाइ सिधै त्यो फुटबल स्टेडियम पुग्छन् जहाँ आक्रमण भएको थियो। देवलाई विश्वास थियो कि यहाँ पुलिसले यो केस सुल्झाउन सक्दैन, त्यसैले ऊ आफै प्रमाण खोज्न थाल्छ। सुरुमा उनीहरूलाई केही मिल्दैन, तर जस्तै उनीहरू जान लाग्छन् उनीहरूको नजर एउटा सानो बच्चामाथि पर्छ जसले एउटा अचम्मको मास्क लगाएको थियो। गुडियाले बिल्कुल यस्तै मास्कको उल्लेख गरेकी थिइन्, जसलाई देखेर दुवै दाजुभाइलाई शङ्का हुन्छ। त्यो केटाबाट थाहा हुन्छ कि त्यो मास्क उसलाई नजिकैको एक वृद्ध महिलाबाट मिलेको थियो। यसको मतलब आक्रमणकारीहरूले मध्ये कसैले त्यो खसालेको थियो। देव र रवि त्यो मास्क आफूसँग लैजान्छन्। त्यहाँबाट फर्किँदै गर्दा जब उनीहरूले चक्लेट किन्न रोकिन्छन् तब बिज्जुको छोरा दमन आफ्नो मानिसहरूसँग उनीहरूमाथि आक्रमण गर्छ। दमनको उद्देश्य रविलाई मार्नु थियो। रवि आफूलाई बचाउन र झगडाबाट टाढा रहन प्रयास गरिरहेको थियो। देव उनीहरूलाई रोक्ने प्रयास गर्छ, तर कुरा हात हालहालसम्म पुग्छ। दमनका मानिसहरू लगातार बढ्दै गइरहेका थिए र उनीहरूले रविलाई जबरजस्ती गाडीबाट बाहिर लतार्छन्, तान्छन्। देवले भने पनि रवि कसैमाथि हात उठाउन चाहँदैन। यसको सबैभन्दा ठुलो कारण थियो कि 5 वर्ष अघि बिजुको जेठो छोरासँग रविको एउटा म्याच भएको थियो, जसमा गल्तीले रविका हातबाट उसको मृत्यु भएको थियो। त्यही घटनापछि रविले फाइटिङ पूर्ण रूपमा छोडेको थियो। तर आज आफ्नो यो अवस्था र आफ्नो बहिनीको अवस्था देखेर रविको धैर्य टुट्छ र ऊ फेरि फाइट सुरु गर्छ। जब दमन हार्न थाल्छ तब उसले बन्दुक निकाल्छ, तर त्यही बेला रघुवीर आएर उसलाई रोकिदिन्छन्। खबर पाउने बित्तिकै बिजु पनि त्यहाँ पुग्छ र ऊ रघुवीरलाई ताना मार्दै भन्छ, तिमी यहाँ झगडा गरिरहेका छौ, उता हस्पिटलमा खबर सुन्यौ? उनीहरू तुरुन्त हस्पिटलतर्फ दौडिन्छन्, तर त्यहाँ पुगेर देख्छन् कि गुडियाको मृत्यु भइसकेको छ।
यो कुनै प्राकृतिक मृत्यु थिएन, बरु उनको मर्डर गरिएको थियो। गुडियाको छातीमा कैँचीले आक्रमण गरिएको थियो। त्यसपछि हामीलाई त्यो रातको एउटा दृश्य देखाइन्छ। त्यो रात निहाल र गुडियामाथि आक्रमण गरेर फर्किने क्रममा जुन मानिसको आँखामा गुडियाले पेन्सिल घुसाएकी थिइन्, उसको नाम सनी थियो। सनीको अवस्था धेरै खराब भइसकेको थियो। त्यसैले पक्राउ पर्ने डरले उसका दुई साथीहरूले उसलाई त्यहीँ छोडेर भागेका थिए। यही कारणले सनी एक्लै आफ्नो कार चलाएर जाँदै थियो। अर्कोतर्फ कुकी यादव आफ्नो अड्डामा दुईजनालाई मार्ने योजना बनाइरहेको थियो। कुकी यादव कसैलाई सजाय दिनका लागि एउटा अचम्मको सिस्टम प्रयोग गर्ने गर्थ्यो। ऊ शिकारको शरीरमा बम बाँधिदिन्थ्यो र त्यसपछि टस गर्थ्यो। यदि उसले टस जित्यो भने ऊ उनीहरूलाई मारिदिन्थ्यो, यदि उनीहरूले टस जिते भने उनीहरूलाई छोडिदिन्थ्यो। तर ती मानिसहरू टस हार्छन् र कुकीले उनीहरूलाई बमले उडाइदिन्छ। ठिक त्यही बेला त्यहाँ सनीको कार आएर ठोकिन्छ। यहाँ थाहा हुन्छ कि सनी वास्तवमा कुकी यादवको बहिनीको छोरा हो, अर्थात् कुकीको भान्जा हो। दृश्य अब शमशान घाटतर्फ जान्छ, जहाँ गुडियाको अन्तिम संस्कार भइरहेको थियो। रवि र देव आफ्नी बहिनीको अस्थि लिन पुग्छन्, तर उनीहरूको बुवा रघुवीर त्यहाँ आउनुको सट्टा आफ्नै क्लबमा बसेका छन्। दुवै दाजुभाइ धेरै समयसम्म कुर्छन्, तर बुवा नआएपछि उनीहरूले आफैले सबै संस्कार पुरा गर्छन्। उता क्लबमा विद्यार्थीहरूले सोचेका थिए कि छोरीको मृत्युको कारण आज कोच ढिलो आउलान्, तर रघुवीर समयमै पुग्छन् र ट्रेनिङमा ढिलो गर्ने सबैलाई सजाय दिन्छन्। उनको लागि छोरीको मृत्युभन्दा बक्सिङको ट्रेनिङ बढी महत्त्वपूर्ण थियो। बुवा नआएको कारण दुवै दाजुभाइलाई धेरै दुःख लाग्छ र उनीहरूले निर्णय गर्छन् कि उनीहरूले आफ्नो बहिनीको हत्यारालाई खोजेर सजाय अवश्य दिनेछन्। अर्को दृश्यमा हामी सरपञ्च धन्दालाई उनको घरमा देख्छौँ, जहाँ डिएसपी फोगाट उनीसँग भेट्न आएका थिए। धन्दासँग एउटा धेरै मूल्यवान साँडे छ, जसको नाम उसले सुल्तान राखेको छ। सुल्तान उसको लागि धेरै महत्त्वपूर्ण छ, किनकि मानिसहरू टाढा टाढाबाट आफ्ना भैँसीहरूलाई त्यसको नजिक ल्याउने गर्थे। यसबाट धन्दालाई लाखौँ आम्दानी भइरहेको थियो। त्यसैले ऊ सुल्तानलाई आफ्नो ज्यानभन्दा बढी माया गर्थ्यो। सरपञ्च धन्दाले फोगाटलाई यो केस बन्द गर्न बोलाएका थिए। ऊ भन्छ कि चाहे मिडियाको कति नै दबाब होस्, यो केस दबाइदेऊ। यद्यपि इन्सपेक्टर अरविन्द एक इमान्दार अफिसर हुन्, तर पनि फोगाटले आफ्ना ठुला अधिकारीहरूको कुरा मान्नै पर्छ। सरपञ्च यो पनि चाहँदैन कि निहाल र गुडियाको सम्बन्धको कुरा बाहिर आओस्, किनकि उसको विचारमा यस्ता सम्बन्धहरूले समाज बिगार्छ। कि यो सरपञ्च धन्दाको मान्यता यो छ कि यो केस अरूको लागि गलत उदाहरण बन्न सक्छ, त्यसैले यसलाई कुनै अर्को मोड दिएर बन्द गर्नु नै राम्रो हुनेछ। अर्कोतर्फ देव र रवि त्यो मास्क लिएर इन्सपेक्टर अरविन्दसँग भेट्न पुग्छन्। उनीहरूले बताउँछन् कि उनीहरूले यो मास्क त्यही ठाउँमा भेटाएका हुन् र गुडियाले पनि यस्तै मास्कको उल्लेख गरेकी थिइन्। मास्कमा अझै पनि रगतको दाग देखिएको थियो। त्यसैले देव पुलिसलाई भन्छ कि बिजुको क्लबका सबै केटाहरूको डिएनए टेस्ट गरियोस्, तर इन्सपेक्टर अरविन्द सम्झाउँछन् कि 100-150 जनाको डिएनए टेस्ट गराउनु सम्भव छैन। यही बिचमा त्यहाँ अरविन्दकी पत्नी आउँछिन्, भारती आउँछिन्। यहाँ थाहा हुन्छ कि अरविन्दले आफ्नो पहिलो पत्नी गएपछि भारतीसँग दोस्रो विवाह गरेका हुन्छन् र यो कुरालाई रविले थाहा पाएको हुँदैन। भारती आएपछि दुवै दाजुभाइ त्यहाँबाट निस्किन्छन्। नाका अन्य पुलिसहरूले भारतीको सुन्दरता र उनको स्टाइलको चर्चा गर्छन्। त्यसपछि अरविन्द आफ्नो टिमलाई आदेश दिन्छन् कि सहरका सबै हस्पिटल, डाक्टर र मेडिकल स्टोर जाँच गरियोस्, ताकि थाहा होस् कि कुनै घाइते मानिस त्यहाँबाट उपचारका लागि आएको थियो कि थिएन। तर त्यही बेला सरपञ्चको भनाइमा डिएसपी फोगाट अरविन्दलाई बोलाएर यो केसबाट हटाइदिन्छन् र उनलाई अर्को काम दिन्छन्। यसको तुरुन्तपछि फोगाट एक प्रेस कन्फरेन्स गर्छन् र झुटो भनिदिन्छन् कि यो घटना केवल लुटपाटको मामला हो। पुलिसको अनुसार लुटेराहरूले पैसा खोस्ने क्रममा उनीहरूमाथि आक्रमण गरेका थिए र पक्राउ पर्ने डरले हत्या गरिदिए। पुलिसका अनुसार अपराधीहरू अहिलेसम्म सहर छोडेर भागिसकेका छन्, तर देव र रविलाई राम्रोसँग थाहा छ कि यो कुनै चोरीको केस होइन र पुलिस यो मामलामा दबाउनलाई प्रयास गरिरहेको छ। उनीहरू थाना बाहिर अरविन्दसँग भेट्छन्। अरविन्द आफ्नो मजबुरी बताउँछन् कि उनी केसबाट हटाइएका छन्, त्यसैले अब जे गर्नु छ उनीहरूले आफै गर्नुपर्नेछ। अनि उनीहरूलाई सरपञ्च धन्दामाथि नजर राख्न सङ्केत गर्छन्, किनकि फोगाटले यो सबै उसको भनाइमा गरेको थियो। त्यही बेला एकजना कन्स्टेबलको फोन आउँछ र उसले बताउँछ कि एउटा फार्मेसीबाट थाहा भयो कि हत्या भएको दिन करिब 3 बजे त्यहाँबाट लोकल एनेस्थेसिया लिएको थियो। त्यो पनि जनावरहरूको डाक्टरले प्रेस्क्रिप्सनमा लेखेर मगाएका थिए। यसको मतलब सायद ती डाक्टरहरूले त्यो घाइतेहरूको मानिसहरूको उपचार गरिरहेका थिए।
यो सुन्ने बित्तिकै देव र रवि त्यो डाक्टर कहाँ पुग्छन्। सुरुमा डाक्टर इन्कार गर्छन् कि ऊ त जनावरको डाक्टर हो, मानिसहरूको उपचार कसरी गर्न सक्छ। तर पछि उसले सत्य बताउँछ। त्यो रात चारजना मानिसहरू एक्कासी त्यहाँ आएर घाइते मानिसलाई लिएर उसको उपचार गराउन प्रेसर गरेका थिए। डाक्टर यो पनि बताउँछन् कि आज रात सहरमा कतै एउटा गोप्य बक्सिङ टुर्नामेन्ट हुन लागेको छ, जहाँ सायद सनी भेटिन सक्छन्। यो कुनै सामान्य म्याच होइन, बरु यसलाई कुकी यादवले धेरै गोप्य तरिकाले आयोजना गराउँछ। अर्कोतर्फ रिपोर्टर जोएना पुलिस स्टेसन पुगेर अरविन्दसँग निहाल र गुडियाको बारेमा सोध्छिन्, तर अरविन्द उनलाई कुनै पनि जानकारी दिन स्पष्ट रूपमा मना गर्दछन्। ठिक त्यही बेला देवको फोन आउँछ र ऊ अरविन्दलाई सनीबारे बताउँछ। नजिकै उभिएकी जोनाले पनि यो नाम सुन्छिन् र उनले बुझ्छिन् कि सनीको यो हत्यासँग कुनै न कुनै सम्बन्ध आवश्यक छ। कुकी यादवको यो म्याच कहाँ भइरहेको छ यो जान्नका लागि दुवै दाजुभाइ आफ्नो बुवा रघुवीर कहाँ जान्छन्। बिहान शमशानमा नआएको कारण बताउँदै रघुवीर भन्छन् कि उनीहरूले गुडियालाई सधैँ हाँस्दै खेल्दै देखेका थिए, त्यसैले उनको मृत अनुहार हेर्ने हिम्मत उनीसँग थिएन। तर देव उनको कुरा मान्दैन र भन्छ, मलाई सबै थाहा छ, यो तपाईँको नाटक हो। तपाईँलाई गुडियाको मृत्युसँग कुनै दुःख छैन। तपाईँलाई दुःख यस कुरामा छ कि तपाईँको बक्सर मर्यो र तपाईँको ओलम्पिक मेडल्सको सपना टुट्यो। यो कुरामा रघुवीर आफ्नो दुवै छोरा सामु एउटा प्रस्ताव राख्छन् कि आऊ हामी तिनैजना मिलेर गुडियाको हत्यारा खोजौँ र उसलाई सजाय दिउँ। उनी बताउँछन् कि कुकी यादव जुन बक्सिङ म्याच गराउँछ त्यसको कुनै नियम कानुन छैन, त्यसमा सामान्य मानिसहरूलाई जान मनाही छ, त्यहाँ केवल केही विशेष मानिसहरू मात्र जान सक्छन्। रघुवीर त्यहाँ जाने अवस्था मिलाउँछु भनेर दुई छोराहरूलाई पठाउँछन्। तर त्यहाँ पुगेर देव र रविलाई थाहा हुन्छ कि उनीहरूको बुवाले देवलाई अडियन्स र रविलाई फाइटर बनाएर पठाएका थिए। फाइटर लिस्टमा रविको नाम छ, जसको मतलब रविले त्यहाँ लड्नुपर्ने हुन्छ। दोस्रोतर्फ सनी आफ्नो मामा कुकी यादवसँग भेट्छ। उनीहरूको कुराबाट थाहा हुन्छ कि कुकीले सनीलाई आजसम्म कुनै पनि काम दिएको थिएन, किनकि ऊ नसेडी थियो। तर जब उसको आँखा खराब भइसकेको छ, त्यसैले कुकी उसलाई आजको म्याचको सारा पैसा कलेक्सन गर्ने काम दिन्छन्। त्यही बेला दुवै दाजुभाइको नजर सनीमाथि पर्छ। उसको आँखामा पट्टी बाँधिएको देखेर उनीहरू बुझिहाल्छन् कि यही त्यो मानिस हो। सनीले पनि उनीहरूलाई चिन्न पुग्छ र त्यहाँबाट भाग्ने कोसिस गर्छ। दुवै दाजुभाइ उसको पिछा गर्छन्, तर केही टाढा पुगेपछि अचानक सनीमाथि कङ्क्रिटको एउटा ठुलो ब्लक खस्छ र उसको मृत्यु त्यहीँ हुन्छ। रवि त्यो क्रेन चलाउनेलाई समात्ने कोसिस गर्छ, तर ऊ भाग्न सफल हुन्छ। देवले सनीको खल्टी चेक गर्छ र खल्टीमा जे जति सामान भेट्छ उसले आफूसँग राख्छ। रविले मारेको मान्छेलाई, सनीलाई जसले मार्छ उसलाई लखट्दै जाँदाखेरि उसले हिक्मतलाई भेट्छ र किन यसो गरिस्, किन तैँले चाहिँ मारिस् भनेर भन्दाखेरि उसले आफ्नो दाजु निहालको मृत्युको बदला लिनको लागि सनीलाई मारेको हो भनेर भनिदिन्छ। त्यसपछि देव उसलाई सम्झाउँछ कि तेरो दाजुलाई मार्नको लागि सनीलाई कसैले पैसा दिएको थियो र हामीलाई यो पनि जान्न थियो कि त्यो असली मास्टरमाइन्ड को थियो। तैँले उसलाई नै मारेर हाम्रो हातबाट जुन एउटा प्रमाण थियो त्यो नै हटाइदिइस्, अब जुन एउटा बाटो थियो त्यो नै हटाइदिइस्, तैँले सनीलाई मारिदिइस्, अब हामीलाई असली कातिल को हो, असली मर्डर को हो त्यो नै थाहा हुन मुस्किल पर्छ। सबैभन्दा ठुलो क्वेसन यो थियो कि हुकुमलाई सनीको बारेमा कसरी थाहा भयो। त्यसपछि हुकुमले बताए कि रिपोर्टर जाइनाले थानाबाट सनीको नाम सुनेपछि ऊ निहालको आमा बुवासँग सोध्न गएकी थिए कि उनीहरूले सनीलाई चिन्छन् कि चिन्दैनन्, पुलिसलाई ऊमाथि शङ्का छ। यो कुरा सुन्नासाथ हुकुमले सनीको पिछा गर्न थाल्यो र मौका पाउनासाथ उसलाई मारिदियो। यसको मतलब जाइनाको एउटा सानो गल्तीले का कारण सनीको मृत्यु भयो। देवको हातबाट एउटा ठुलो सबुत निस्क्यो। देव रिसले जाइनासँग भेट्छ र उसलाई धेरै कुराहरू सुनाउँछ। ऊ भन्छ कि यो मृत्युको जिम्मेवारी तँ होस्, त्यसैले तुरुन्तै यो सहर छोडेर त जा। जाइनालाई पनि आफ्नो गल्तीको महसुस हुन्छ र ऊ धेरै दुखी हुन्छ, डराउँछ पनि। अर्कोतर्फ ओलम्पिक सेलेक्सनको डे नजिक आइरहेको हुन्छ। निहालको ठाउँमा अझै पनि खाली भइरहेको हुन्छ। त्यसैले त्यो खाली ओलम्पिकको ठाउँमा चाहिँ बिजुले आफ्नो फेडरेसनको मान्छे राख्नलाई, आफ्नो मान्छे बक्सिङ क्लबको मान्छे राख्नलाई फेडरेसनको हेडसँग गएर भेट्छ। आफ्नो क्लबको केटालाई त्यो ठाउँ दिलाउनको लागि रिश्वत अफर गर्छ। तर रघुवीर पनि आफ्नो जितको अगाडि उभिएको थियो। त्यो ठाउँमा ऊ पनि त्यहाँ पुग्छ। दुवै कोच धेरै ताकतवर हुन्छन्। त्यसैले फेडरेसनले फैसला गर्छ कि त्यो दुवै क्लब बिच एउटा ट्रायल म्याच हुन्छ, जो जित्छ त्यही निहालको ठाउँमा ओलम्पिक सेलेक्सन भएर जान्छ। दुवै कोच यो कुरामा राजी हुन्छन्।
रघुवीर आफ्नो क्लब फर्केर राकालाई धेरै कडा ट्रेनिङ दिन सुरु गर्छ। ऊ राकाको गल्तीहरूमा उसलाई पिटेर सिकाइरहेको हुन्छ। राकालाई बुझिन्छ कि कोच साहेब केवल गोल्ड मेडलको लागि उसबाट यति धेरै मेहनत गराइरहेको हुन्छन्। त्यही रात इन्सपेक्टर अरविन्द देव र रविसँग एउटा ढाबामा भेट्छ। अरविन्द उनीहरूलाई सनीको कल डिटेल देखाउँछन्। मर्नुभन्दा अगाडि केही समय अगाडि सनीले एउटा ल्यान्डलाइन नम्बरबाट फोन आएको थियो। त्यो नम्बर नेसनल स्पोर्ट्स इन्स्टिट्युटको हो। उसलाई शङ्का हुन्छ कि इन्स्टिट्युटकै कुनै मानिस यो मर्डरको पछाडि हुनसक्छ र उसले सनीलाई सुपारी दिएको हुनुपर्छ, जबकि सनीले पैसाका लागि खुन गरेको हुन थियो। त्यसैले यो स्पष्ट थियो कि यसको पछाडि निहालको कुनै दुश्मनी थियो। तर नेसनल स्पोर्ट्स इन्स्टिट्युटमा गएर जाँच गर्न त्यति सजिलो थिएन। इन्सपेक्टर अरविन्दलाई केसबाट हटाइसकेको थियो र निहालको मृत्युपछि त्यहाँ सुरक्षा यति कडा बनाइएको थियो कि कसैलाई पनि भित्र जान मनाइ थियो। त्यति बेला रविलाई रिपोर्टर जाइनाको याद आउँछ। एउटा रिपोर्टर भएका नाताले ऊ त्यहाँ जान सजिलै सक्थे। यद्यपि देवले उसँग धेरै नराम्रो व्यवहार गरेको थियो, फेरि पनि जाइना उनीहरूको मद्दत गर्न तयार हुन्छ। ऊ फेडरेसनको न्युज कभर गर्ने बहानामा भित्र जान्छ र त्यो ल्यान्डलाइन नम्बरमा बारम्बार फोन गर्छ। खोज्दै जाँदा उसलाई थाहा हुन्छ कि त्यो बोइज होस्टेलको ब्लक 1 बाहिर राखिएको एउटा पिसिओको नम्बर थियो। त्यहाँ बस्ने कुनै पनि बक्सरले त्यो फोन प्रयोग गर्न सक्थ्यो। त्यसैले असली कातिल समात्नु अझै पनि धेरै कठिन थियो, किनकि त्यहाँ कसले फोन गरेको भन्ने कुरा नै थाहा हुन्थेन। तब रघुवीर बताउँछन् कि त्यहाँ बिजुको क्लबबाट 3 जना बक्सर गएका थिए, अमित सिंह, युवराज सोलङ्की र शमशेर। शमशेर 80 किलोको क्याटेगोरीमा छ र जसमा निहालसँग भिड्नको लागि तयार थियो। सबैको शङ्का शमशेरमाथि हुन्छ, किनकि निहाल हटेपछि सबैभन्दा धेरै फाइदा उसैलाई हुनेवाला थियो। देवलाई यकिन छ कि बिजुको कुनै पनि मानिसले नै सनीलाई सुपारी दिएको थियो ताकि शङ्का कुकी यादवमाथि जाओस्। अब समस्या यो थियो कि क्याम्पबाट कुनै पनि बक्सर बाहिर जान सक्दैन थियो। रघुवीर एउटा उपाय निकाल्छ यो अवस्थामा। निहालको ठाउँ अझै पनि खाली छ र त्यहाँ कुनै एउटा नयाँ बक्सर ट्रायल फाइट जिताएर पठाउन सकिन्छ। अनि त्यहाँ तय हुन्छ कि रवि यो ट्रायलमा लड्नेछ। तर यहाँ दुईवटा ठुलो समस्या थियो। पहिलो, निहाल 80 किलोको क्याटेगोरीमा थियो र रविको वेट जम्मा 65 किलो थियो। उसले 2 हप्ताभित्र कम्तीमा 7 किलो वेट बढाएर 72 किलोसम्म पुग्नुपर्ने थियो। दोस्रो, रविले 5 वर्षदेखि बक्सिङ गरेको थिएन। यति कम समयमा ट्रेनिङ पनि गर्ने, वेट पुटन पनि गर्ने लगभग इम्पोसिबल काम थियो। देवलाई आफ्नो बुवाको नियतमाथि शङ्का लाग्छ। ऊ रविलाई साइडमा लगेर भन्छ, तँलाई के लाग्छ, हाम्रो बाउ बहिनीको मृत्युको बदला लिनका लागि यो सब गरिरहेका छन्? म उसलाई राम्रो चिन्छु, उसको असली बक्सर मरिसकेको छ र अब उहाँ तँलाई मोहरा बनाएर आफ्नो ओलम्पिकको सपना पुरा गर्न चाहनुहुन्छ। अब रघुवीरको प्लान यो थियो कि रवि त्यहाँ फाइट गरोस् र ओलम्पिकको लागि छानियोस्। तर रवि स्पष्ट भनिदिन्छन् कि म त्यहाँ केवल गुडियाको कातिल खोज्न जानेछु। सबैभन्दा ठुलो समस्या यो थियो कि उसलाई ट्रेनिङ कसले दिने। देवले आफ्नो बुवामाथि भरोसा थिएन, यसैले ऊ आफै रविलाई ट्रेनिङ दिन थाल्यो। तर धेरै कोसिसपछि पनि न त रविको वेट बढिरहेको थियो न उसको बक्सिङ खेलमा कुनै सुधार भइरहेको थियो। राका जो क्लबको टप बक्सर थियो उसको अगाडि पनि रवि टिक्न सकेको थिएन। रविलाई लाग्न थाल्छ कि सायद उसको यो गर्न सक्दैन, उसले यो गर्न सक्दैन। त्यति बेला त्यहाँ इन्सपेक्टर अरविन्दकी बुढी आउँछिन्, भारती आउँछिन्। ऊ आफ्नो टिफिन फिर्ता लिन आएकी थिइन्, जुन अरविन्दले अघिल्लो दिन बिर्सिएको थियो। रविको हालत देखेर भारती उसँग कुरा गर्छिन्। यहाँ एउटा कुरा ध्यान दिन लायक थियो, भारती मनमनै रविलाई मन पराउन थालेकी थिइन्। यसको पछाडि एउटा ठुलो कारण थियो, अरविन्द इम्पोर्टेड थियो, मतलब कि ऊ बाउ बन्न सक्दैन थियो, जसको कारण उसको पहिलो श्रीमती पनि उसलाई छोडेर गएकी थिए। भारतीलाई विवाहपछि यो कुरा थाहा भइसकेको थियो र उसले अहिलेसम्म अरविन्दको साथ छोडेकी थिइन। भारतीको कुराकानीकै क्रममा रविलाई आफ्नो आपबीती सुनाउँछिन्। ऊ बताउँछिन् कि उसको माइती झारखण्डमा छ र उसको परिवार धेरै गरिब थियो। त्यहाँ केही एजेन्टहरू आउने गर्थे जसले केटीहरूको विवाह गराइदिने बहानामा उनीहरूलाई लैजान्थे र पैसाको बदलामा बेचिदिन्थे। भारतीको बुवा आमाले उसलाई केही पैसाको बदलामा अरविन्दसँग बेचिदिएका थिए। अरविन्दले अर्को राज्यबाट बुढी किनेको थियो, किनकि यो ठाउँमा उसलाई सबैले चिनेका थिए र यो सहरमा उसको कमजोरी सबैले जानेको हुनाले उसले उसलाई कसैले पनि बिहा गर्न छोरी दिँदैन थिए। भारतीको कुरा सुनेर रवि भित्रैदेखि झकझकिएर आउँछ उसलाई र भारतीले उसलाई हिम्मत पनि दिन्छ। रविलाई एहसास हुन्छ कि रविलाई देवले भन्दा उसकै बाउले ट्रेनिङ दिएको ठिक हुन्छ जस्तो लाग्छ, जुन कुरा भारतीले उसँग गर्छ। उसलाई आफ्नो पुरानो कोच अर्थात् आफ्नै बुवासँग फर्किन पर्ने हुन्छ। अन्त्यमा ऊ रघुवीर कहाँ जान्छ र उनीसँग मद्दत माग्छ। देवले पनि बुझिरहेको थियो कि रवि अब उसमाथि भरोसा गर्न सकिरहेको थिएन। उसलाई डर थियो कि रघुवीर कहाँ गएपछि उनका बाउले रविको ब्रेन वास गरिदिनेछन्। देव जान्थ्यो कि उसको बुवा जित्नका लागि जे पनि गर्न सक्छन् र उनीहरूसँग बसेर रविले सायद बहिनीको खुनको बदला लिन बिर्सिनेछन् र केवल बक्सिङको बारेमा मात्रै सोच्न थाल्नेछन्। तर रविले देवलाई वाचा दिन्छन् कि त्यहाँ पुग्नका लागि मलाई उहाँको मद्दत नै चाहिन्छ। म केवल आफ्नो बहिनीको कातिललाई समात्न जाँदैछु। म बक्सिङको पछाडि होइन, बहिनीको हत्याराको पछाडि लाग्नेछु। अर्को दिनदेखि रविको असली ट्रेनिङ सुरु हुन्छ। बिस्तारै उसको वजन पनि बढ्न थाल्छ र ऊ बक्सिङमा पनि निकै राम्रो हुँदै जान्छ। जबदेखि रविको ट्रेनिङ सुरु भएको थियो, रघुवीरले राकामाथि ध्यान दिन कम गरिरहेको थियो। राकालाई बुझिन्छ कि कोच उसलाई होइन आफ्नो छोरा रविलाई अगाडि बढाउन चाहन्छन्। रघुवीरले उसलाई स्पष्ट भनिदिन्छन् कि यो केवल खेल होइन, बदलाको लडाइँ हो। यसबाट रिसाएर राका क्लब छोडेर जान्छ। अर्कोतर्फ कुकी यादव आफ्नो भान्जा सनीको हत्यारालाई खोज्न बेचैन भइरहेको हुन्छ। उसलाई थाहा हुन्छ कि त्यो रात देव र रवि त्यहाँ सनीको खोजी गरिरहेका थिए, त्यसैले उसलाई ती दुवैमाथि शङ्का लाग्छ। उता राका सिधै बिजु कहाँ गएर उसलाई सबै सत्य बताइदिन्छ कि रघुवीरले रविलाई तयार गरिरहेको छ। बिजु राकालाई आफ्नो क्लबमा राख्छ, तर ट्रायल म्याचका दिन उसले राकाको सट्टा आफ्नो सानो छोरा धर्माको नाम दिन्छ। यो सुनेर रवि र उसको बुवा छक्क पर्छन्, किनकि उनीहरूले अर्को फाइटरको हिसाबले तयार गरिरहेका थिए र अब उनीहरू धर्मको खेलको बारेमा केही पनि जान्दैन थिए। धर्म त्यही अर्जुनको सानो भाइ हो जसको मृत्यु रविको हातबाट भएको थियो गेम खेल्दै गर्दा। त्यसैले उसको मनमा रविको लागि धेरै रिस हुन्छ। म्याच सुरु हुन्छ, तर रविको अगाडि बारम्बार अर्जुनको अनुहार आइरहेको थियो, जसको कारण ऊ कमजोर भइरहेको थियो। उसलाई याद आउँछ कि 5 वर्ष अघि जब उसको र अर्जुनको म्याच भएको थियो तब बिजुले जज र कोचलाई किनेका थिए। रविले सही पञ्च हानिरहेका थिए र पनि पोइन्ट्स अर्जुनलाई मिलिरहेको थियो। त्यही समयमा रवि र रघुवीरले बुझिसकेका थिए कि उनीहरूलाई हराउन सजिलो थिएन, उनीहरूलाई हराउन साजिस र रचिएको थियो। जित्ने केवल एउटै बाटो थियो, अर्जुनलाई नकआउट गर्नुपर्ने थियो। रघुवीरको भनाइमा रविले अर्जुनको गर्दनमा यस्तो डेन्जर हाने कि उसको मृत्यु नै भइदियो। यही 5 वर्ष पुरानो कहानी थियो जसले आज पनि रविलाई पिछा छोडेको थिएन। यही कारण धर्मसँग फाइटका क्रममा रवि बारम्बार कमजोर भइरहेको थियो र पिटा खाइरहेको थियो। रघुवीर उसलाई सम्झाउँछन् कि त्यो बेला जे भयो त्यो रविको कुनै गल्ती थिएन, सारा दोष उनको थियो। उनी भन्छन् आफूलाई गुनेगार सम्झनु बन्द गर र आफ्नो बहिनीको बारेमा सोचेर लड। यसपछि रवि आफ्नो पुरा ताकत लगाइदिन्छ र धर्मलाई हराएर उसले निहालको ठाउँमा चुज हुन्छ। जितेपछि रवि सिधै भारतीलाई भेट्न जान्छ। त्यो समयमा अरविन्द घरमा थिएन, केवल उसको बुढी आमा थिइन् र बुढी आमाले कान कम सुन्ने गर्थिन्। रविले बताउँछ कि उसले जित्यो र भोलिदेखि नेसनल स्पोर्ट्स इन्स्टिट्युटमा जाँदैछ। भारतीले भन्छन् कि यो ऊ पनि झारखण्ड जाँदैछ, त्यसैले सायद अब उनीहरू भेट्न पाउँदैनन्। अरविन्द घरमा नभएको फाइदा उठाएर उनीहरू दुवै त्यहाँ एक आपसमा रमाइलो गर्छन्। अर्को बिहान रविले एनएसआईका लागि निस्किनु थियो, मतलब स्पोर्ट्स इन्स्टिट्युटको लागि निस्किनु थियो, तर उसले देख्यो कि देवको खुट्टामा इन्फेक्सन भएको छ। रविले उसलाई हस्पिटल जान भन्छ, तर देव जिद गरेर पहिले रविलाई इन्स्टिच्युट छोड्न जान्छ। उता बाटोमा केही गुन्डाहरूले रिपोर्टर जाइनामाथि हमला गरिदिन्छन्, जसबाट ऊ घाइते हुन्छ। त्यहाँ बाटोमा गइरहेकी भारतीले उसलाई बचाउँछिन् र आफ्नो गाडीमा हस्पिटलसम्म लैजान्छन्। भारती उसलाई बताउँछन् कि ऊ इन्सपेक्टर अरविन्दकी पत्नी हो। ऊ जाइनालाई ड्रप गर्दै उसलाई दुईवटा साना सिसी दिन्छन् र सम्झाउँछिन् कि उसले अब के गर्नुपर्छ, यो सिसीहरूमा के के छ त्यो पछि थाहा हुन्छ। देव अझै पनि रविलाई सम्झाइरहेको हुन्छ, तेरो मेन इम्पोर्टेन्ट काम भनेको ओलम्पिक जित्नु होइन, बुढियाको हत्यारालाई खोज्नु हो। तर रविलाई आफ्नो दाजुको कुरा मन पर्न छोडेको थियो। अन्तत रवि झर्किएर भनिदिन्छ, मलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, तँ गएर डाक्टरलाई देखा भन्दै इन्स्टिट्युटभित्र पुगेपछि रविलाई त्यहाँ कोठा मिल्छ जसमा निहाल बस्ने गर्थ्यो। त्यहाँ निहालको पुरानो रुममेटसँग उसको कुरा हुन्छ।
जसले उसलाई निहाल र त्यहाँको माहौलको बारेमा सबै बताउँछ। प्र्याक्टिस सेसनको क्रममा रविको भेट बिजुको क्लबका शमशेरसँग र बाँकी दुईजना बक्सरहरूसँग हुन्छ। त्यहाँको असिस्टेन्ट कोच रविलाई सम्झाउँछ कि उनीहरूसँग पङ्गा नलिनु, तर पहिलो दिनमै रवि आफ्नो शानदार बक्सिङबाट साबित गरिदिन्छ कि ऊ सबैभन्दा बेस्ट हो। यो देखेर शमशेर टेन्सनमा पर्छ। अर्कोतर्फ भारतीले जुन हस्पिटलमा जाइनालाई ल्याएकी थिए, देव पनि आफ्नो खुट्टाको उपचारका लागि त्यही हस्पिटल गएको थियो। जाइनाले उसलाई टाढाबाट देख्छ। त्यतिकैमा त्यहाँ कुकी यादवका गुन्डाहरू आइपुग्छन्। कुकीलाई लाग्छ कि सनीको देवले नै हत्या गरेको हुन्छ, त्यसैले ऊ देवलाई पनि त्यहाँबाट त्यही तरिकाले मार्ने प्लान बनाइरहेको थियो। देव स्पष्ट भनिदिन्छ, मैले उसलाई मारेको होइन, यदि त्यो रात ऊ मलाई भेटिएको भए म उसलाई पक्कै पनि मार्थेँ, तर कसैले उसलाई पहिले नै मारिसकेको थियो। कुकीले कातिलको नाम सोध्छ। तब देव उसलाई हुकुमको नाम बताउँदैन, किनकि उसलाई पहिले नै सहर बाहिर पठाइसकेको थियो। त्यत्तिकैमा देव उल्टै कुकीसँग सोध्छ, सनीलाई सुपारी कसले दिएको थियो? कुकी आफ्नो टासवाला सिस्टमबाट फैसला गर्छ कि देव जित्छ कि हार्छ। त्यसैले कुकीले जवाब दिन्छ, त्यो केटा वा केटीसँग मेरो कुनै दुश्मनी थिएन, मैले खुनको अर्डर दिएको थिइनँ। अर्थात् कुकी यादवको यो मर्डरसँग कुनै लेनदेन थिएन। त्यत्तिकैमा पुलिस आइपुग्छ र कुकी त्यहाँबाट भाग्छ। वास्तवमा जाइनाले नै पुलिसलाई खबर दिएकी थिइन्। उता स्पोर्ट्स इन्स्टिट्युटमा रविको भेट सोनिका नामको एउटा फिमेल बक्सरसँग हुन्छ, जो त्यहाँकी टप फाइटर थिए। हस्पिटलबाट निस्किएपछि देव र जाइना एउटा ढाबामा खाना खान्छन्। जब जाइना देवको खुट्टाको बारेमा सोध्छ तब देव बताउँछ कि सानैदेखि नै उसको बुवाको सपना दुवै छोराहरूलाई ओलम्पिकसम्म पुर्याउने थियो। यसको लागि उनीहरूले धेरै प्रेसर सहनु पर्थ्यो बुवाको। देव सानोदेखि नै निकै राम्रो खेलाडी थियो, तर त्यति होसियार चाहिँ थिएन। यसै कारण उसको बुवाले रघुवीरले देवलाई बारम्बार पिट्ने चुट्ने गर्थे। एक दिनको कुरा हो, देवको कुनै सानो गल्तीमा रघुवीरले रिसाएर उसलाई यति जोरले पिटे कि उसको खुट्टामा गहिरो घाउ भयो। देव डरले घरबाट भाग्यो। 3 दिनसम्म त्यही चोटसहित ऊ बाहिर बस्यो। जब उसलाई अस्पताल लगियो तबसम्म सङ्क्रमण यति धेरै फैलिएको थियो कि डाक्टरले उसको खुट्टा काट्नु पर्यो। अर्थात् आफ्नै बुवाको ओलम्पिकको जुनुन र कडा व्यवहारकै कारणले देवले आफ्नो खुट्टा गुमाउनु परेको थियो। त्यसैले आज पनि आफ्नो बुवासँग घृणा गर्छ ऊ। उसको हिसाबले बुवाको लागि श्रीमती, बच्चा र परिवारको कुनै मूल्य नै छैन। उनीहरूको एकमात्र उद्देश्य ओलम्पिक गोल्ड मेडल जित्नु थियो रघुवीरको। यता रवि आफ्नो योजनाअनुसार जब शमशेर र उसका साथीहरूको कोठा बाहिर जान्छ, ऊ चुपचाप उनीहरूको कोठामा पस्छ। उसलाई एउटा औषधि दिएको थियो जसलाई ऊ शमशेरको पानीमा मिसाइदिन्छ र ऊ तुरुन्त रघुवीरलाई फोन गरेर भन्छ, काम भयो। रघुवीर भन्छन्, मैले पनि फोन गरिदिएको छु, बिहानसम्म नतिजा आउनेछ। अर्कोतर्फ देव र जाइना होटलमा बस्छन् र एक अर्काको निकै नजिक आउँछन्। तर जस्तै उनीहरू नजिकिन्छन्, जाइना आफ्नो असली रहस्य खोलिदिन्छ। ऊ को हो भनेर बताउँछ कि ऊ कुनै रिपोर्टर होइन, ऊ 6 महिना अघि नै उसको जागिर गइसकेको थियो। निहाल जब 2 वर्ष अघि सहरमा थियो तब ऊ जाइनासँग भेटेको थियो र उसलाई आफ्नो ठुलो दिदी जस्तो मान्थ्यो। निहालले नै उसलाई गुडियाको बारेमा बताएको थियो। जब गुडिया प्रेग्नेन्ट थिइन्, निहाल उनलाई लिएर जाइना कहाँ जान चाहन्थ्यो, तर त्यति बेला जाइना घर सर्दै थिइन्, त्यसैले उनीहरूलाई घरमा राख्न सकिनन्। त्यसपछि उसले उनीहरूको मृत्युको खबर जब सुनिन्, जाइना आजसम्म पनि त्यो पछुतोमा छन् कि यदि त्यो दिन उनीहरूलाई घरमा राखेकी भए सायद उनीहरू जिउँदै हुन्थ्यो होलान्। असलमा जाइना केवल यही पत्ता लगाउन आएकी थिइन् कि निहाल र गुडियासँग के भएको थियो, कसले उनीहरूलाई मार्यो। अर्को बिहान एनसिसीमा ड्रग कन्ट्रोल टिम डोप टेस्टका लागि आउँछन्। यो सबै रविको योजनाको हिस्सा थियो। उसले अघिल्लो रात शमशेरको पानीमा ड्रग्स मिसाएको थियो। यदि आज टेस्टमा ड्रग्स भेटियो भने शमशेर सधैँका लागि ब्यान हुनेछ बक्सिङबाट। रवि शमशेरलाई यो कुरा बताउँछ। सबुतको रूपमा उसले शमशेरको कोठाबाट उठाएको एउटा सामान पनि देखाउँछ, जसलाई देखेर शमशेरले विश्वास गर्छ र ऊ डराउँछ। रवि उसलाई लोभ देखाउँछ, यदि मसँग यो ड्रग्सको असर हटाउने औषधि छ, तर त्योभन्दा पहिला तिमीले मलाई सत्य भन्नुपर्नेछ। शमशेर डराउँछ र सत्य भन्न तयार हुन्छ। तर जब रवि खुनको बारेमा सोध्छ, कसले चाहिँ निहाललाई मारेको भनेर सोध्छ, शमशेरले भन्छ कि उसलाई सनी नामको मानिसलाई चिन्दैन। उसले बताउँछ कि त्यो रात ऊ इन्स्टिट्युटमा थिएन, किनकि ऊ आफ्नो रसियन कोचसँग बाहिर अर्को होटलमा गएको थियो। यो सुनेर रविले बुझ्छ कि शमशेरको यस हत्यासँग कुनै पनि सम्बन्ध छैन। त्यसपछि ऊ उसलाई सत्य बताइदिन्छ कि उसले पानीमा कुनै ड्रग मिसाएको थिएन, ऊ केवल डराउन मात्रै दिएको थियो।
अब प्रश्न थियो, यदि शमशेरले फोन नगरेको भए इन्स्टिच्युटबाट त्यो कल कसले गरेको थियो? त्यही बेला देवको वालेटबाट एउटा अङ्गुठी खस्छ, जुन उसले सनीको खल्टीबाट पाएको थियो। जाइनाले त्यो उठाएर ध्यानले हेर्छिन् र थाहा पाउँछिन् कि त्यो साधारण औँठी होइन, बरु एक स्मार्ट रिङ थियो। जब उनीहरूले त्यसलाई एपसँग कनेक्ट गर्छन् तब थाहा हुन्छ कि त्यो सनीको नाममा होइन, इन्स्टिच्युटको अर्को बक्सरको नाममा रजिस्टर गरिएको थियो। अर्थात् त्यो रात सनीलाई फोन सोनिकाले नै गरेकी थिइन्। रवि तुरुन्त सोनिकासँग कुरा गर्न जान्छ। रवि सिधै सोनिकासँग गएर भन्छ कि उसलाई सबै कुरा थाहा भइसकेको छ। सोनिका बुझ्छिन् कि ऊ फँसिसकेकी छिन् र सबै सत्य बाहिर ल्याउँछिन् कि उसको सनीसँग सम्बन्ध थियो। सनी सधैँ चोरी छिपे उसलाई भेट्न आउने गर्थ्यो र उसले त्यो स्मार्ट रिङ सोनिकालाई गिफ्ट दिएको थियो। सोनिका बताउँछिन् कि त्यो रात सनीले उसलाई झुट बोलेको थियो कि उसले निहालसँग केही झगडा गरेको छ। उसले सोनिकालाई भन्यो कि म्याचपछि निहाल कहाँ जान्छ, बस त्यति खबर गरिदिनु। त्यो रात डाइनिङ हलमा निहाल फोनमा गुडियासँग स्टेडियममा भेट्ने कुरा गरिरहेको सोनिकाले सुनेकी थिइन्। सोनिकाले त्यो कुरा सुनेर सनीलाई फोन गरेर बताइदिइन्। सोनिकाको यो पनि बताउँछिन् कि सनीको जिग्री साथी कपिल पनि यो हत्यामा सामेल थियो। यो कपिल अरू कोही नभएर सरपञ्च ढान्डाको खास मानिस थियो, जसले उसको सान्डेलाई सन्तुलनको रेखदेख गर्ने गर्थ्यो, स्वास्थ्यको रेखदेख गर्ने गर्थ्यो। सनीको मृत्युपछि कपिललाई पनि आफ्नो ज्यानको डर भएकोले ऊ ढान्डाकोमा गएर गुहार मागिरहेको थियो। उता रविलाई बुझिन्छ कि उसकी बहिनीको कातिल इन्स्टिच्युटभित्र होइन बाहिर छ भन्ने बुझ्छ। रवि ओलम्पिकसँग अब कुनै मतलब नराखी टिमबाट बाहिर हुने जोखिम लिएर तुरुन्त त्यहाँबाट निस्किन्छ। कपिल गएर सरपञ्च ढान्डालाई सबै कुरा बताउँछ कि ती मानिसहरूले उसलाई मार्न आउँदैछन्। ढान्डा उसलाई आफ्नो घरमा राख्छ र त्यहाँ सुरक्षा बढाउँछ। रातको अन्ध्यारोमा देव र रवि पर्खाल नागेर सरपञ्चको घरभित्र पस्छन् र कपिललाई समात्छन्। तर जब उनीहरूले उसलाई लिएर निस्कन खोज्छन् त्यति बेला ढान्डाका मानिसहरूले उनीहरूलाई घेर्छन् र बन्दुक तान्छन्। त्यति बेला देवले त्यहाँ ग्रेनेड भेट्छ र पिन निकालेर सबैलाई धम्काउँछ कि यदि कोही पनि अगाडि बढ्यो भने उसले आफैलाई उडाइदिन्छ र ऊ भन्छ कि यदि बम फाट्यो भने ढान्डाको प्यारो सुल्तान पनि मर्नेछ। ढान्डाका मानिसहरू डराउँछन् किनकि उनीहरूलाई थाहा थियो सुल्तानको मृत्युको अर्थ थाहा थियो के हुन्छ भनेर। सरपञ्च ढान्डा उनीहरूलाई छोड्नेवाला थिएन यदि त्यस्तो भयो भने। देवले सबैलाई ग्रेनेडले धम्काइरहेको बेला अचानक सुल्तानले त्यो ग्रेनेड खाइदिन्छ र विस्फोट हुनुभन्दा ठिक अघि देव र रवि त्यहाँबाट भाग्न सफल हुन्छन्। सुल्तानको मृत्यु हुन्छ। सुल्तानको मृत्युको कारण सरपञ्च ढान्डा अब उनीहरूको रगतको प्यासी बन्न पुग्छ। देव र रविले कपिललाई एउटा पुरानो फ्याक्ट्रीमा लैजान्छन् र सोधपुछ गर्न थाल्छन्। देव रिसले सोध्छ, तिमीले निहाललाई मार्न चाहन्थ्यौ भने मार्नु पर्थ्यो, मेरो बहिनी गुडियालाई किन मार्यौ? त्यसपछि कपिल एउटा चकित पर्ने खुलासा गर्छ। ऊ भन्छ, उनीहरूको उद्देश्य निहाललाई मार्नु नै थिएन, गुडियालाई नै मार्नु थियो। निहाल त बिचमा आएको कारणले मात्र मारिएको हो। कपिल बताउँछ कि उनीहरूको एक हप्तादेखि गुडियाको पिछा गरिरहेका थिए। गुडिया हरेक दिन अङ्ग्रेजी कोचिङ जाने गर्थिन्। उनीहरूको योजना थियो कि जब ऊ कोचिङबाट फर्किन्छ उसलाई उठाएर मार्ने र धानको खेतमा फ्याँक्ने प्लान थियो। तर जब उनीहरूलाई थाहा भयो कि निहाल र गुडिया भाग्ने योजना बनाइरहेका छन् तब उनीहरूको प्लान चौपट भयो, बिग्रियो र उनीहरूले हतारमा हमला गरेका थिए। देव सोध्छ, तिमीसँग अरू को थियो? कपिल भन्छ, त्यहाँ सनी, म आफै र डिन नामको मानिस थियो। उनीहरूसँग चौथो व्यक्ति पनि थियो जसले सुपारी दिएको थियो, तर उसले मास्क लगाएको थियो, त्यसैले कपिलले उसको अनुहार देख्न सकेन। देव कपिललाई कुटेर सोध्छ कि डिन कहाँ भेटिन्छ? कपिलले भन्छ कि घटनापछि डिनु गायब भएको छ र सम्भवतः हिसारमा लुकेको छ। देव चौथो मानिसको सत्य निकाल्न कपिललाई यातना दिन थाल्छ र उसको एउटा हात तोडिदिन्छ। रवि उसलाई रोक्न खोज्छ किनकि ऊ चाहँदैन कि कोही अरू मानिस मरोस्। रविको मनमा आज पनि त्यो पुरानो दुर्घटनाको डर थियो जहाँ उसको हातबाट एउटा बक्सरको ज्यान गएको थियो। तर देव कसैको कुरा सुन्न तयार थिएन। ठिक त्यही बेला त्यहाँ पुलिस आइपुग्छ। उनीहरू कपिललाई त्यहीँ छोडेर भाग्ने प्रयास गर्छन्, तर खुट्टाको समस्याका कारण पुलिसले देवलाई समात्छ। जब रघुवीर र रवि भागिरहेका थिए, अगाडि पहाडको ढलान आउँछ। रघुवीरले रविलाई बचाउन धक्का दिन्छन्, जसका कारण रघुवीर त पुलिसको हातमा पर्छन्, तर रवि भने भाग्न सफल हुन्छ। रघुवीरले डिएसपी फोगाटलाई बुझाउने कोसिस गर्छन् कि कपिलले नै उसको छोरीको मर्डर गरेको हो, तर उसले यो कुरा स्वीकार पनि गरेको छ। तर डिएसपी भन्छ, तिमीले उसलाई यति धेरै टर्चर गरेको छौ कि कुनै निर्दोषले पनि डरले अपराध स्वीकार गर्न सक्छ। त्यही बेला सरपञ्च ढान्डा आफ्नो पाण्डे सुल्तानको मृत्युको बदला लिन त्यहाँ आइपुग्छ। ऊ आफ्नै हातले उनीहरूलाई मार्न चाहन्थ्यो, तर डिएसपीले उसलाई रोक्छ र एउटा खतरनाक योजना बनाउँछ। ऊ भन्छ, यिनीहरूलाई सिधै मार्नु राम्रो हुँदैन, जेल पठाउँ अनि त्यहाँ कुकी यादवका गुन्डाले उनीहरूको काम तमाम गरिदिनेछन्। यसरी पुलिस र सरपञ्चमाथि कुनै आँच आउने छैन। अर्को दिन उनीहरूलाई कोर्टमा लगिन्छ। पुलिस रविलाई पनि खोजिरहेको थियो, त्यसैले ऊ लुकेर इन्सपेक्टर अरविन्दको घर पुग्छ। भारती पनि अब आफ्नो माइतबाट फर्किसकेकी थिइन्। अरविन्दले भारतीलाई सबै कुरा बताउँछ कि उसले रविलाई बेसमेन्टको एउटा कोठामा लुकाएको छ। यो सुनेर भारती मनमा नै धेरै खुसी हुन्छन्। यद्यपि अरविन्दलाई उनीहरूको सम्बन्ध बारेमा केही पनि थाहा थिएन। उता जेलमा रघुवीर र देवलाई कुकी यादवका गुन्डाहरूसँग एउटा सेलमा राख्ने योजना थियो, तर त्यहाँका जेलर रघुवीरको धेरै सम्मान गर्ने गर्थे, किनकि रघुवीरले नै जेलरको छोरालाई बक्सिङ सिकाएर नेसनल लेभलसम्म पुर्याएका थिए। गुरु दक्षिणाका रूपमा जेलरले उनीहरूलाई दुवैलाई बचाउँछ र सुरक्षित सेलमा पठाउँछ। घरमा अरविन्द गएपछि भारती बेसमेन्टमा रविलाई खाना दिन जान्छ, तर रवि यता यति धेरै तनावमा हुन्छ कि ऊ केही पनि खान चाहँदैन। रविको मनमा धेरै कुराहरू चलिरहेको थियो। ऊ भारतीलाई सम्झाउँछ, उसको बुवाले उसलाई बचाएको थिए, नत्र आज ऊ पनि जेलमा हुन्थ्यो। उसको भाइ देव मर्डर गर्न गइरहेको थियो। यदि ऊ पक्राउ परेको भए उसको जीवन पनि जेलमा बित्थ्यो। रवि भन्छ कि एक पटक उसको हातबाट मृत्यु भइसकेको थियो र त्यो अनुभव आज पनि उसलाई डराउँछ। ऊ आफूलाई हत्यारा ठान्छ र अब अरूको ज्यान चाहिँ लिन चाहँदैन। रविले भारतीलाई बताउँछ कि जब उसले स्ट्रिटमा फेरि बक्सिङको सुरु गरेको थियो, उसलाई धेरै नै राम्रो लागेको थियो, तर बहिनीको बदला लिन उसले आफ्नो सबै खुसीहरू त्याग्यो। भारती उसलाई सम्झाउँछ कि आफ्नो खुसीको बारेमा सोच्नु अपराध होइन। ऊ भन्छ, तिम्रो बहिनी जिउँदो हुन्थी भने पनि तिमीलाई यसरी नै जीवन बर्बाद गर्न चाहन्न थिइनँ। अर्कोतर्फ जेलमा बसेको देव र सबै कैदीहरू जोड्ने प्रयास गरिरहेको थियो। अर्कोतर्फ जेलमा बसेको देवले सबै कुराहरू जोड्ने प्रयास गरिरहेको थियो, तर मिलिरहेको थिएन। त्यही बेला रघुवीरको कम्मर दुख्न थाल्छ। जेलरले तेलको सिसी ल्याउँछ र देवलाई आफैले आफ्नो बुवाको कम्मरमा मालिस गर्न थाल्छ। मालिस गर्दा गर्दै रघुवीरले आफ्नो पुरानो गल्तीको सम्झना आउँछ। ऊ देवसँग माफी माग्छ र जुन बाल्यकालको घटनाका कारण देवले आफ्नो खुट्टा गुमाएको थियो, ऊ भन्छ त्यो बेला मबाट धेरै ठुलो गल्ती भएको थियो। ऊ यो पनि बताउँछ कि उसको आफ्नै बुवाले पनि उसलाई धेरै नराम्रो व्यवहार गर्थे, किनकि उनीहरू चाहन्थे कि रघुवीर ओलम्पिकको गोल्ड मेडल जितोस्। जब रघुवीर असफल भयो, उसले यही दबाब आफ्नो छोराहरू देव र रविमाथि गर्न थाल्यो। यो सुनेर देव रिसाउँछ र बाबुलाई धिक्कार्दै भन्छ, तपाईँ कस्तो मान्छे हुनुहुन्छ, तपाईँले गल्ती गर्नुभयो तर अहिले पनि दोष आफ्नो बुवामाथि हालिराख्नु भएको छ। त्यहीँबाट थाहा हुन्छ कि देव र रवि सानो छँदैदेखि रघुवीर र बिजु बीच पुरानो दुश्मनी थियो। त्यो बेला बिजुले रघुवीरको बक्सिङ क्लब किन्न खोजेको थियो, तर रघुवीरले बेच्न अस्वीकार गरेका थिए। त्यसपछि ठुलो झगडा भयो र गोलीसम्म पनि चलेको थियो। त्यही घटनामा गुडिया र उसकी आमा बाल बाल बचेका थिए। देव आफ्नो बुवालाई ताना मार्दै भन्छ, आज जे भइरहेको छ सबै तपाईँको जितका कारण भइरहेको छ। यदि त्यति बेला क्लब बेचेको भए आज यो अवस्था आउँदैन थियो। तपाईँको लागि ओलम्पिक मेडल महत्त्वपूर्ण छ, बच्चा होइन। अर्कोतर्फ निहालको मृत्युपछि उसको ठाउँ रविले लिएको थियो, तर अब रवि पनि त्यहाँबाट भागिसकेको छ। खाली ठाउँ भर्न फेडरेसनले बिजुसँग कुरा गर्छ र बिजुले आफ्नो छोरा धर्मलाई अघि बढाउँछ। यो देखेर राकालाई बुझिन्छ कि उसको सपना कहिले पुरा हुँदैन। बदला लिन राका एउटा खतरनाक चाल चल्छ र धर्मको बाइकको ब्रेक बिगारिदिन्छ। क्लबबाट घर जाँदै गर्दा धर्मको एक्सिडेन्ट हुन्छ र उसको मृत्यु हुन्छ। उता जेलमा रघुवीर र देवलाई क्षति पुर्याउन गाह्रो भइरहेको थियो, त्यसैले कुकी यादवका गुन्डाहरूले जेलरको परिवारलाई अपहरण गर्छन् र उसलाई दबाब दिन्छन्, उनीहरूलाई ती दुवैलाई मार्ने मौका दियोस्। एकातिर गुन्डाहरूले जेलभित्र आक्रमणको तयारीमा थिए भने अर्कोतिर डिएसपी फोगाट शङ्कामा परेर अरविन्दको घर पुग्छन्। डिएसपी पहिले सामान्य कुरा गर्न थाल्छन्, तर बाथरुम जाने बहानामा चुपचाप बेसमेन्टको कोठातिर पुग्छन्। रविलाई देख्छन् र रवि भाग्न खोज्छ, तर बाहिर पुलिसको टोली खडा थियो। डिएसपीले अपराधीलाई आश्रय दिएको आरोपमा अरविन्दलाई सस्पेन्ड गर्छ। त्यसपछि उसले रविलाई पुलिसको जीपमा पछाडि बाँधेर निर्ममतापूर्वक घिसार्दै थानामा लैजान्छ। एकातिर डिएसपी फोगाट रविलाई घिसार्दै लगिरहेको थियो भने अर्कोतिर जेलभित्र कुकी यादवका गुन्डाहरूले बुवा बाउ छोरालाई मार्ने प्रयास गरिरहेका थिए, तर त्यही ठिक समयमा पुलिस कमिसनर आइपुग्छन्। त्यसैले अन्तिम क्षणमा रघुवीर र देवको ज्यान बाँच्छ। कमिसनरको हस्तक्षेपपछि डिएसपी बाध्य भएर रविलाई छोड्छ र चाँडै रघुवीर र देव पनि जेलबाट रिहा हुन्छन्। यहाँ जाइना मार्फत एउटा ठुलो सत्य बाहिर आउँछ कि यो सबै रघुवीरको योजना थियो। रघुवीर बताउँछ कि उनले आफ्नो बक्सिङ क्लबको क्लब बिजुलाई बेचिदिएका थिए। सौदाको शर्त अनुसार बिजुले सरपञ्च ढान्डासँग कुरा गरेर कपिललाई आफ्नो उजुरी फिर्ता लिन लगायो, जसले गर्दा उनीहरू सबै मुक्त भए। रघुवीर भन्छन्, पहिले गरेको गल्ती दोहोऱ्याउन चाहन्न। त्यो बेला आफ्ना बच्चाहरू गुमाएका थिए, अब फेरि गुमाउन सक्दिनँ। बुवाको कुरा सुनेर रवि भावुक हुन्छ र भन्छ, म बाचा गर्छु तपाईँ मेरो कोच नै रहनुहुनेछ र म तपाईँलाई ओलम्पिक मेडल दिलाएर छोड्नेछु। यो सुनेर देव रिसाउँछ र भन्छ, उनीहरूले त तेरो ब्रेनवास गरेका हुन्। तर अब रविको ध्यान बदला होइन, बक्सिङतर्फ गएको हुन्छ। ऊ भन्छ, यदि हामी पनि उनीहरू जस्तै खुन खराबा गर्न थाल्यौँ भने हामीमा र उनीहरूमा के फरक रह्यो? त्यसपछि देव एक्लै गुडियाको कातिल खोज्न जाइनालाई लिएर निस्कन्छ। अर्कोतर्फ रघुवीर एक धारिलो हतियारले कसैलाई निर्ममतापूर्वक काटिरहेको हुन्छ र लासलाई झोलामा हालेर जङ्गलको तालमा फ्याल्छ। यो रहस्य बुझ्न 36 घन्टा पछाडि जानुपर्छ। इन्स्टिच्युटबाट फर्किएपछि रघुवीर रविलाई आफ्नो पुरानो घरमा ल्याउँछ र ट्रेनिङ सुरु गर्छ अनि कोचसँग अनुरोध गर्छ कि रविलाई दोस्रो मौका दिइयोस्, तर कोच मान्दैनन्। रवि प्रयास गर्छ तर अन्ततः उसलाई त्यहाँबाट निकालिन्छ। उता देव र जाइना दिनुको खोजीमा हुन्छन् तर कुनै क्लु भेटिरहेको हुँदैनन्। त्यसपछि जाइना भन्छ, यो गुडियाको कोठाबाट सुरु गरौँ, त्यहाँबाट केही थाहा हुन सक्छ। उता अरविन्दले आफ्नो सस्पेन्सनको कुरा भारतीलाई भनेको हुँदैन र रातभरि बाहिर बाहिर हिँडिरहेको हुन्छ। भारती मौका छोपेर रविलाई भेट्न जान्छ र गाडीभित्र उनीहरू नजिकिन्छन्। त्यही बेला भारती खुलासा गर्छ कि ऊ अब स्वयं एजेन्ट बनिसकेकी छे, केटीहरूलाई पैसाको लागि बेच्न थालेकी छे। यो सुनेर रवि स्तब्ध हुन्छ अनि आफ्नो पक्षमा तर्क गर्छ, म उनीहरूको जीवन बिगार्दिनँ, बरु उनीहरूलाई परिस्थितिबाट निकाल्छु। रवि उसको पीडा बुझेर उसलाई अँगालोमा हाल्छ। अर्को बिहान अरविन्दले भारतीलाई घर छोडेर फर्किन्छ। रवि जगिङमा निस्किरहेको बेला निस्किन्छ भने देव र जाइना गुडियाको सामान खोज्न घर पुग्छन्। धेरै खोजिसकेपछि केही मिल्दैन, तर जाइनालाई एउटा ड्रइङ बुक भेटाउँछिन् जसमा निसी लेखेको हुन्छ। देवलाई लाग्छ कि यो गुडियाको साथीको नाम हुनुपर्छ। त्यही बेला एक पुरानो इतिहासको किताबभित्र फोटो देखेर देवलाई एउटा क्लु भेटाउँछन्। ऊ केही नभनी जाइनालाई लिएर रविको गाडी लिएर त्यहाँबाट अरविन्दको घर पुग्छन्। अरविन्द घरभित्र जान लाग्दा देवले उसलाई रोक्छ र भन्छ कि उनीहरू गलत ठाउँ खोजिरहेका छन्। कपिलले हिसार भन्ने ठाउँको कुरा गरेको थियो, तर त्यो सहर होइन। असलमा ब्रिटिस जमानामा पुराना मिलिट्री बङ्गलाहरूलाई त्यहाँका मानिसहरूले हिसार भन्ने गर्थे। उनीहरूलाई थाहा हुन्छ कि त्यहाँ एउटा यस्तो बङ्गला छ जसलाई वेश्यालयको रूपमा प्रयोग गरिएको छ र दिनु त्यहीँ लुकेको हुनसक्छ। उनीहरू तुरुन्त त्यो ठाउँतर्फ निस्कन्छन्। त्यहाँ पुगेर नदीको बाटो हुँदै जानुपर्ने हुन्छ। गाडीबाट ओर्लिँदा अरविन्दले गाडीभित्र भारतीको पायल भेट्छ। यो गाडी रविले लिएर हिँड्ने गाडी थियो जुन देवले लिएर गएको थियो। त्यही गाडीभित्र अरविन्द पनि चाहिँ हिसारतिर जाँदाखेरि उसले आफ्नो श्रीमतीको पायल भेट्छ। अरविन्दले यो पायल पहिले पनि भारतीसँग देखेको थियो। उसले देवलाई सोध्छ, यो पायल गाडीमा कसरी आयो? देव भन्छ, मलाई के थाहा, गाडी रविको हो, उसलाई सोध। यो सुनेर अरविन्दको शङ्का पक्का हुन्छ कि केही यहाँ गलत भइरहेको छ। अरविन्द रिसाएर देवको साथ छोडेर आफ्नो घर फर्किन्छ। देवले बुझ्छ कि यदि ऊ अरविन्दको पछि लाग्यो भने दिनु हातबाट निस्किन्छ। त्यसैले ऊ जाइनालाई लिएर मिलिट्री बङ्गलातर्फ जान्छ। देवले त्यहाँ एक केटीलाई दिनुको फोटो देखाउँछ। केटीले देखाएको कोठामा पुग्दा दिनु भेटिन्छ, तर उसले चौथो मानिसको नाम बताउनु अघि नै उसको घाँटीबाट रगत आउँछ र ऊ त्यहीँ मर्छ। त्यहाँकी केटीले बताउँछ कि अर्को एउटी केटीले दिनुको ड्रिङ्कमा केही मिसाएर दिएकी थिए। देवले सोद्धा थाहा हुन्छ कि त्यो केटीको नाम निसी हो। देवलाई तुरुन्तै याद आउँछ कि गुडियाको ड्रइङको बुकमा पनि निसी नाम लेखिएको थियो। उसलाई विश्वास हुन्छ कि गुडियाको हत्यासँग यस केटीको गहिरो सम्बन्ध छ। त्यत्तिकैमा भिड जम्मा हुन थाल्छ र देव मुस्किलले जाइनालाई लिएर त्यहाँबाट भाग्छ। उता अरविन्द घर फर्किन्छ। घर अगाडि विवाहको बारात चलिरहेको हुन्छ, जहाँ हल्ला र गोली चलिरहेको हुन्छ। अरविन्द घरभित्र गएर भारतीलाई पायल देखाउँछ। भारती डराउँछ र भन्छ कि यो हराएको थियो। जब अरविन्दले रविको गाडीको कुरा गर्छ, भारतीले बुझ्छ कि यो ऊ फँसिसकेकी छ। ऊ सम्झाउने कोसिस गर्छ कि उसले अरविन्दलाई माया गर्छ र सबै गल्ती थियो, तर अरविन्द रिसले नियन्त्रण गर्न सक्दैन र भारतीको घाँटी थिच्न थाल्छ, जसले गर्दा ऊ बेहोस हुन्छ। त्यसपछि ऊ रविलाई मार्ने योजना बनाउँछ र फोन गरेर भन्छ कि भारतीलाई केही भयो, तुरुन्त घर आऊ। रवि दौडेर आउँछ र रघुवीर पनि उसको पछि पछि आउँछ। घरमा भारती बेहोस भएर जब होसमा आउँछ, उसले देख्छ कि अरविन्द बन्दुक लिएर रविलाई पर्खिरहेको छ। ऊ ज्यान बचाउन अरविन्दमाथि आक्रमण गर्छ र तातो आइरनले प्रहार गर्छे। छिना झपटीमा गोली चल्छ र अरविन्दको मृत्यु हुन्छ। त्यही बेला रघुवीर र रवि आइपुग्छन्। भारती रोएर सबै कुरा बताउँछे, उसले यो आत्मरक्षामा गरेको हो। रघुवीर बुझ्छ कि अब कुनै बाटो छैन। त्यही बेला इन्स्टिट्युटको कोचको फोन आउँछ कि रविलाई फेरि एक मौका दिएको छ, 6 बजेभित्र तिमी इन्स्टिट्युट पुग्नुपर्नेछ। रघुवीर रविलाई भन्छन् कि सपना पुरा गर्न जाऊ, म यहाँ सम्हाल्छु। त्यसपछि रघुवीर अरविन्दको लासलाई टुक्रा टुक्रा पारेर जङ्गलको तालमा लगेर फ्याँक्छ ताकि कसैले थाहा नपाओस्। अर्को बिहान रवि ट्रेनिङ सेन्टर पुग्छ। त्यहाँ उसको असली फाइट राकासँग हुन्छ। उता भारती डिएसपी फोगटलाई अरविन्द हराएको रिपोर्ट दिन्छे। त्यहाँ एउटा पुलिसले भन्छ कि उसले अरविन्दलाई देवसँग देखेको थियो। डिएसपी फोगाटले देवमाथि शङ्का लाग्छ। उता देव सुराग खोज्दै अरविन्दको घर पुग्छ, सामानहरू छानबिन गर्छ। अरविन्दकी अन्धी आमाले उसलाई चोर सम्झेर भारतीले लुकाएको सामानहरू देखाइदिन्छे। त्यहाँबाट देवले मास्क भेटाउँछ। त्यही बेला निसीको कुरा याद आउँछ। उसले भनेकी थिए कि दिनुलाई विष दिने केटी राम्री छे र छातीमा ट्याटु हानेकी छे। त्यही बेला भारतीले पछाडिबाट देवमाथि बन्दुक तान्छे। अब खुलासा हुन्छ कि भारती नै निसीले भनेकी दिदी थिए। गुडिया जब प्रेग्नेन्ट भएको थाहा पाएर भाग्ने योजना बनाएकी थिए तब भारतीको धन्दा खतरामा बनेको थियो। त्यसपछि भारतीले गुडियालाई मार्ने योजना बनाएकी थिए। अन्तत सबै रहस्य खुल्छ। गुडियाको हत्या, दिनुको मृत्यु र फाइनलमा रवि र राका बीच फाइट हुन्छ।
कथा अन्त्यतिर पुग्छ।
रविले जित्छ, ओलम्पिकको टिकट पक्का गर्छ। तर त्यसै बेला देव र रघुवीर बीच झडप हुन्छ र गोली चल्छ। कसलाई लाग्यो भन्ने देखाइँदैन र कथा त्यहीँ अन्त्य हुन्छ।